Okay, so hello, good evening everyone, सबैजनालाई।
Good evening, sir.
Good evening, sir.
आज हामी फेरि पनि केमिस्ट्रीकै क्वाड कन्टिन्यू गर्छौँ। आज सबैले पढेर त आएको छ नि एटलिस्ट?
Yes.
तिमीहरूलाई क्वेसन पनि मैले लगभग तिमीहरूले पाइसकेको नै थियो हिजोको, यदि नोट पाएको छ भने त्यसमै थियो यसको तिमीलाई अरू पार्टहरू। सो अब हामी ठ्याक्कै सुरु गर्छौँ क्वाड, होइन? अब हिजोकोमा चाहिँ कसैले के कन्फ्युजन छ भने भन्दा हुन्छ। कसैले केही बोलेन, मैले नाइ नै समझमा आयो मलाई, म नाइ नै बुझ्छु यसलाई। ओके, सो हामी अब फेरि हामी आज एसिड बेस एन्ड सल्टको हामी गर्छौँ, होइन? ओके, सो फर्स्ट क्वेसन हाम्रो यस्तो छ भाइहरू, which of the following is a strong acid? ल, यसको एन्सर मलाई देऊ त तिमीहरूले।
C.
Hydrochloric acid.
Hydrochloric acid.
Hydrochloric acid.
Hydrochloric acid. Maximum सबैले तिमीहरूले राइट एन्सर लगाएको छौ। Hydrochloric acid is the right answer. Okay, अर्को एसिटिक एसिडको कसैले मलाई मोलिकुलर फर्मुला भन त।
कसको?
हजुर।
कसको मोलिकुलर फर्मुला?
एसिटिक एसिडको। भन भन, कसैले भन्न सक्छ मलाई?
नाइ, म भन्न सक्दिनँ।
CH3COOH.
यस, यो राइट एन्सर। अर्को साइट्रिक एसिड कुनमा पाउँछ, यसको सोर्स मलाई कसरी भन्नु त?
Lemon.
Lemon र
Lemon.
लेमनमा।
Orange.
Okay, in short तिमीहरूले भन्दा हुन्छ साइट्रिक फ्रुट्सहरूमा भन्दा हुन्छ। ओके, कार्बोनिक एसिड भनेको के हो?
Carbonic acid HCO3। H2CO3।
H2CO3.
H2CO3।
Next, which of the following turns red litmus into blue? Red litmus भनेको रेड भन्ने बित्तिकै एसिड हुनुपर्ने हो, एसिडले रेड दिन्छ। ब्लू भन्ने बित्तिकै बेसले ब्लू दिन्छ। अब यो मध्ये कुन बेस हो मलाई भन त तिमीहरूले।
Baking soda.
है, एक्जाम बेकिङ सोडा भनेर अरू अरू सबै ट्राई गर।
Baking soda.
एउटा चाहिँ बेकिङ सोडा आयो, अरू अरू सबैले भन।
C number.
Okay, एउटा अझै बेकिङ सोडा आयो, तिनजनाले एन्सर दियो। हजुर, सबैले दियो त।
C number.
Okay, चारजनाले एन्सर दियो। अरू?
Baking soda solution.
Okay, जस तिमीहरूले चार पाँचजनाले मात्र एन्सर दिँदो रहेछौ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। एन्सर त यही हो, हेर होइन। लेमन जुस यदि दियो भने लेमन जुसमा के पाउँछ भन त? जस्ट तिमीहरूले भन।
Acid.
Citric acid.
यस, यसमा साइट्रिक एसिड पाउँछ, यो एसिड भइहाल्यो। भिनेगर भनेको कुन एसिड हो?
Acetic acid.
हजुर।
Acetic acid.
यस, यो पनि एसिटिक एसिड हो, यो पनि एसिड भइहाल्यो। सिम्पली भन्दाखेरि यो हुनै सकेन। कार्बोनेटेड वाटर भन्ने बित्तिकै CO2 हुन्छ, CO2सँग बनायो भने भनेको H2CO3। Okay,
Carbonic acid.
Carbonic acid भइहाल्यो, सक्यो कुरा। नेक्स्ट हामी मुभ गर्छौँ, पिएच वाला क्वेसन छ एउटा, pH of
7.
7.
7.
7 हुन्छ सर।
7.
पिएच 7 आयो। अर्को यदि मैले भनिदिएँ तिमीहरूलाई पिएच अफ बेस यदि मैले सोधेँ भने के आन्सर दिन्छ यसमा भन त?
Greater than 7.
7 to 14.
7 to 14. D number.
7 भन्दा बढी।
Greater than 7 to 14. Between 7 and 14.
Yes, बेसको लागि यदि यो बेस्ट आन्सर भनेको जहिले पनि ग्रेटर देन 7 हो होइन, तर यहाँ बिट्विन 7 एन्ड 14 चाहिँ यहीँ लाउँदा नि हुन्छ। ओके, न्युट्रलको लागि 7 भयो। अर्को एउटा कुरा भन त मलाई तिमीहरूले, स्ट्रङ्गेस्ट एसिडको पिएच कति हुन्छ?
0.
2.
15.
Sir, 0 to 7.
0.
0.
तिमीहरूले सबै एन्सर, तिमीहरूकै म एन्सर लागिरहेको छु। एक्जामलाई 15 भनौँ, एउटाले मलाई 0 भन्यो, एउटाले मलाई 0 to 7 भन्यो, अर्को मलाई लेस देन 7 भन्यो। यसमा अब चुज गरेर तिमीहरूले अब भोटिङ
0.
सर 14 हुन्छ।
C number.
Sir, 0.
0.
0 हुन्छ।
यस, एन्सर यहाँ 0 हुन्छ।
0 to 1 हुन्छ, 0 to 1 सम्म भइहाल्छ।
0 to 1 भन्दा पनि यदि 0 छ भने 0 चुज गर्ने हो। 0 भन्ने बित्तिकै जहिले पनि स्ट्रङ्गेस्ट एसिडलाई देखाउँछ। यदि बेस हुनु पर्यो भने 14 is the highest, 14 भन्दा उता जाँदैन। ओके
सर, सबभन्दा स्ट्रङ्गेस्ट एसिड कुन हो सर?
स्ट्रङ्गेस्ट एसिड कुन हो भन्दा पनि यहाँ अहिलेसम्म चाहिँ सल्फ्युरिक एसिड नै पत्ता लागेको छ।
Sulphuric acid.
अब यस्तो हुन्छ, सल्फ्युरिक एसिडलाई यदि तिमीले डाइल्युट गरेर पिएच नाप्यो भने यसको पिएच तिमीलाई 1.5 1.6 तिर आउन सक्छ, बुझ्यौ? तर यदि कन्सन्ट्रेटेड फर्म छ भने त्यसले 0 दिन सक्छ। ओके
सर, तपाईँले त्यो स्ट्रङ एसिड स्ट्रङ बेस एसिडको पिएच भ्यालु हाइएस्ट सोध्नु भएको कि लोएस्ट सोध्नु भएको?
सुनिनँ मैले।
हजुरले होइन, स्ट्रङ बेस एसिडको पिएच भ्यालु हाइएस्ट सोध्नु भएको कि लोएस्ट सोध्नु भएको?
मैले स्ट्रङ्गेस्ट एसिडको पिएच कति हुन्छ भनेर सोधेको क्वेसन।
हाइएस्ट त 14 हुन्छ होइन?
हाइएस्ट एसिड हुँदै हुँदैन, त्यो हाइएस्ट हुने बित्तिकै त्यो बेस भइहाल्छ नि त।
ए ठिक छ।
होइन र? ओके, किनभने 7 भन्दा माथि हुने बित्तिकै तिमीलाई बेस भइहाल्छ। ओके, यो which of the following is a basic oxide? Okay, यो क्वेसन जानुभन्दा अगाडि मलाई यो कुरा भन्नु त, एसिडिक अक्साइड र बेसिक अक्साइड कसलाई कसरी कसरी छुट्याउँछु मलाई एकजनाले भन त। यदि क्वेसन दिएको छ भने भन त। यदि एसिडिक अक्साइड भन्ने बित्तिकै मेटलसँग आउँछ, राइट? र बेसिक अक्साइड भन्ने बित्तिकै जहिले पनि नन मेटलसँग आउँछ। सो अब यो केसमा तिमी हेर त, नन मेटलसँग अक्साइड एउटा मात्रै छ हामीसँग।
Na2O. C is the answer.
Sorry sorry sorry,
Sodium oxide.
उल्टो भएको छ, उल्टो भएको छ। नन मेटलसँग चाहिँ एसिडिक बन्छ, बेसिकसँग चाहिँ मेटल अक्साइड बनाउँछ।
सोडियम अक्साइड।
सरी, मेटलले चाहिँ बेसिक अक्साइड बनाउँछ। सरी, यहाँ चाहिँ एन्सर के हुन्छ भन त? बेसिक अक्साइड भन्ने बित्तिकै एउटा मात्रै यहाँ छ तिमीहरूलाई, Na2।
Sodium oxide.
Sodium oxide.
बाँकी सबै एसिडिक अक्साइड बनाउँछ। Okay,
Yes sir.
Yes sir.
Okay, so next question. The solution has pH 3, which is the, ल यसको चुज गर त तिमीहरूले।
Strongly acidic.
Strongly acidic.
Strongly acidic.
Strongly acidic.
C number.
Weakly
Yes, sir. C number.
Strongly acidic.
Strongly acidic, मैले यसमा केही पनि भन्नै परेन, तिमीहरूले यो मिलाइहाल्यौ।
अब विकली कति हुन्छ सर?
हजुर, विकली भनेको मानव तिमीलाई 6 दिइहाल्यो, अथवा भनौँ कि लगभग यति बुझ न कि लगभग 4 भन्दा माथि दियो भने चाहिँ तिमीले विकली जस्तो सोच्दा हुन्छ।
विकली एसिड हुन्छ।
आफै बुझ क्या, 0देखि 7 छ भने विक भनेको अफकोर्स 7को नजिक हुनुपर्छ होइन? अब 3 भनेको त 0को बढी नजिक छ, त्यसरी स्ट्रङली एसिडिक लाउने हो यहाँ। Okay
Okay sir.
Okay, so which salt is formed when HCl reacts with, यो तिमीहरूलाई आउँछ, मैले यसमा के जान्दिनँ।
NaCl.
NaCl.
NaCl हुन्छ।
ल यो म गइनँ यसमा के पनि भन्न म। यो हेर त, which of the following is not an indicator?
Water.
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 Yes sir, water.
Absolute, यसको वाटर मेन एन्सर नै वाटर हो, मलाई पनि थाहा छ। तर अब खासमा हामीले सबै इन्डिकेटरको बारेमा यहाँ कुरा गर्छौँ होइन। ओके, सबभन्दा पहिला हामीले हेर्ने कि एसिडमा कस्तो कलर दिन्छ त्यसले, त्यसपछि हामीले हेर्छौँ बेसमा कस्तो कलर दिन्छ। सबभन्दा पहिला हामीले लिटमसको हेरौँ। लिटमसले एसिडमा कस्तो कलर दिन्छ भाइ बहिनीहरू भन त?
रेड।
Red.
Red colour दिन्छ।
रेड दिन्छ।
बेसमा कसले दिन्छ कस्तो?
Blue.
Blue colour. Yes. अर्को हामी नेक्स्ट फेनोफ्थेलिन हेर्छौँ। ओके,
कलरलेस
कलरलेस
Pink.
एसिडमा colourless.
Colourless.
आसमा पिङ्क।
बेसमा
बेसमा पिङ्क।
Colorless and
बेसमा पिङ्क हुन्छ।
Okay, perfect. फेरि पनि मिथाइल ओरेन्ज वाला त अब
Red, yellow.
एसिडमा रेड हुन्छ, बेसमा येलो हुन्छ।
Red and yellow.
Yes yes yes, very good very good. सबैले तिमीहरूले एकदम राम्रो एन्सर दिएको छौ। ओके, सो यो यति चाहिँ तिमीहरूले बुझ्दा हुन्छ। अर्को कुरा यति चाहिँ थाहा राख भाइ बहिनीहरू कि अलिकति जब हायर लेभल तिमीहरू पुग्छौ नि, त्यसपछि हामीले अब छुट्याउँदैनौँ क्या एसिड बेस भनेर। त्यसपछि हामीले एउटै मात्रै एउटा इन्डिकेटर युज गर्छौँ जुन कि कम्बिनेसन हो सबै केमिकल्सहरूको। त्यसलाई हामीले के भन्छौँ? युनिभर्सल इन्डिकेटर हामीले भनेर भन्छौँ। के भन्छौँ त्यसलाई हामीले?
Universal indicator.
Indicator.
युनिभर्सल इन्डिकेटरले चाहिँ के गर्छ भन्दाखेरि पिएच अनुसार चेन्जेसहरू देखाउँछ। त्यो याद राख्नु पर्दैन, जस्तो बेला म भन्नेको बुझाउनलाई 1 देखि 3 पिएच यदि छ भने तिमीलाई त्यसले रेड कलरको सोल्युसन बनाउँछ। यदि तिमीलाई अब ओरेन्ज, सरी, यदि तिमीलाई 4 देखि 6 छ भने त्यसले ओरेन्जतिर दिन्छ। त्यसपछि यदि 7 छ भने त्यसले ग्रिन कलर दिन्छ भने यदि ब्लू पर्पल दियो भने यसको मतलब के हो, त्यो बेसिकको 7 भन्दा माथि हो। ओके, यो याद राख्नु पर्दैन, यति याद राख कि एउटा युनिभर्सल इन्डिकेटर भन्ने एउटा कुरा हुन्छ। Okay.
Yes sir.
Okay, so let's move on to the next question. Which of the following, sorry, what is formed when metal carbonate and acid is reacted? Yes, भन त अब मलाई यो तिमीहरूले।
Number salt, carbon dioxide gas, H2O.
Carbon dioxide and water.
B number.
B number.
B salt,
Yes,
B number.
carbon dioxide and water.
B number salt and
Perfect, सबैले तिमीहरूले एन्सर दिइसकेको छ। त्यही पनि म जस म सबैको लागि अब भन्दैछु, म्याग्नेसियम कार्बोनेटमा इक्जाम्पल लिएको, यो जुनै पनि लिन मिल्छ तिमीहरूले। अब मानव मैले अब म्याग्नेसियम कार्बोनेटसँग मैले HCl लिएँ भने यसले के बनाउँछ, MgCl2 बनाउँछ।
Cl2.
त्यसपछि CO2 यता निस्किन्छ, plus water.
Hydrogen 2. 2.
Yes, that's the answer. So योमा म केही पनि गराएर रियाक्सनको क्वेसन थियो। अब यो हेर, which of the following salt give an acidic solution in water. यो हेर, यो सल्टको कुरा है, एसिडिक सल्ट र बेसिक सल्ट मैले तिमीहरूलाई पढाएको छु नि। Acidic salt, Basic salt र न्युट्रल सल्ट भन्ने पनि एउटा छ।
Yes, sir.
C number.
Sir, NaCl.
NH4Cl.
Okay, बे एसिडिकको कुरा छ, तिमीले NaCl मा गयो नै अरू अरू
NH4Cl.
NH4Cl.
Sir NH4Cl.
Sir NH4Cl हुन्छ।
यस,
C number.
number हुन्छ NH4Cl।
NH4Cl हुन्छ आन्सर।
C number.
किनभने तिमीले सबैलाई ब्रेकडाउन गर्नुपर्छ। यहाँ हेर, Na छ, Cl छ। Na ले के बनाउँछ? NaOH बनाउँछ, स्ट्रङ्गेस्ट बेस। HCl ले HCl बनाउँछ, स्ट्रङ एसिड बनाउँछ। मतलब कि यो दुइटैले मिलेर के भन्छ, न्युट्रल गरिदिन्छ एकअर्कालाई। सो NaCl के भयो? न्युट्रल भयो। अर्को तिमीले यो चेक गर्छौ भने CH3COO, मतलब कि अर्ग्यानिक एसिड आउने बित्तिकै जहिले पनि याद राख्ने त्यो विक एसिड हो। ओके, एनएले बनाउँछ स्ट्रङ बेस, मतलब कि यसले के बनाउँछ?
Yes sir.
बेसिक सल्ट बनाउँछ, राइट?
Yes sir.
यस। अर्को NH4Cl छ, NH4 ले के बनाउँछ? NH4OH बनाउँछ, जुन कि विक बेस हो।
विक बेस हुन्छ।
Cl सिएलले HCl बनाउँछ, जुन कि स्ट्रङ एसिड हो, मतलब के यसले बनाउँछ?
Yes sir.
acidic सल्ट।
Strong acid हो।
यस, यसले के बनाउँछ हामीलाई?
Acidic.
यसले हामीलाई एसिडिक सल्ट बनाउँछ। KNO3 ले चाहिँ के हेर्छौ तिमीहरूले? KCl बनाउँछ, सरी I'm sorry, KOH बनाउँछ र HNO3 बनाउँछ। यो भनेको स्ट्रङ बेस हो, यो भनेको स्ट्रङ एसिड हो। दुइटैले एकअर्कालाई न्युट्रलाइज गरिदिन्छ र KNO3 भनेको हामीलाई न्युट्रल हामीलाई आइहाल्छ।
Neutral.
ओके, अल क्लियर यहाँसम्म?
Clear sir.
Yes sir.
अझ एउटा कुरा, एउटा एसिडले कुनै पनि बेसलाई रियाक्ट गरेर जुन हामीले रियाक्सन दिन्छ, यो रियाक्सनलाई के भन्छ भन त?
Neutralization chemical reaction.
Salt and water.
Yes, यसलाई हामीले Neutralisation reaction भन्छ।
Neutralization.
Neutralization.
नाम चाहिँ याद राख्नु तिमीहरूले। Okay, so let's move on to the next question. Which acid is present in a curd? Yes,
Lactic acid.
Lactic acid.
Lactic acid.
Lactic acid.
Lactic acid हुन्छ।
Lactic acid.
Absolute, lactic acid हो। अर्को तिमीलाई अब म तिमीलाई सोध्छु हेर, कुन सोध्छु भन्दाखेरि नि तिमीहरूले भिनेगरको तिमीलाई आइसक्छ। त्यसपछि तिमीले एन्टको स्ट्रिङहरूमा के पाउँछौ भन त मलाई?
And
Methanoic acid.
स्टिङमा formic acid.
Methanoic acid.
Methanoic acid.
Methanoic acid.
Yes yes,
Formic acid.
methanoic.
Methanoic acid.
Methanoic acid.
Methanoic acid.
Confuse हो तिमीहरू के र मिथानोइक एसिड हुन्छ यसमा,
Methanoic acid हुन्छ सर।
मिथानोइक एसिड हुन्छ। कहिलेकाहीँ चाहिँ फर्मिक एसिड पनि कुनै कुनै ठाउँमा लेखेको हुन्छ, तर मिथानोइक एसिड नै हुन्छ। मिथानोइक एसिड के अर्को नाम के भन त मलाई? कमन नेम भन्न त। मिथानोइक एसिडको अर्को नाम के हो? यो भनेको एच हो, यसकै अर्को नाम फर्मिक एसिड होइन?
Formic acid.
ठिकै छ, यस। ल एन्सर मिलायो तिमीहरूले। Next question, sodium hydroxide reacts with zinc. NaOH plus जिङ्कले के दिन्छ भन्न त मलाई कसैले?
Sodium hydroxide
Sodium hydroxide plus H2.
plus hydrogen.
यहाँ तिमीहरूले
एकछिन एकछिन।
होइन sir, sodium zincate plus
Zinc hydroxide.
Hydroxide plus hydrogen.
H2 दिन्छ। Sodium zincate plus H2।
C.
Yes, sodium zincate मलाई कसैले भन त फर्मुला, मलिकुलर फर्मुला। यसले सोडियम जिङ्काइट दिन्छ।
Na2 sir, Na2ZnO2।
Z.
Na2ZnO2,
ZnO2।
ZnO। Okay ठिकै छ।
Sir ZnO2 हुन्छ होइन?
ZnO2 यही त हो नि होइन र?
ए सर ठिक छ।
Na2ZnO2।
ए सर।
ओके, म तिमीहरूकै भरमा छु। ल हाइड्रोजन आयो, तिमीहरूले एन्सर मिलाइदियो। ल I am happy, you all happy. Next question, baking soda. Baking सोडाको formula के हो? मलाई स्ट्रक्चर भन्नु पहिला।
Sodium bicarbonate.
Baking soda
Sodium NaHCO3.
HCO3.
Sodium
यसलाई बाइकार्बोनेट। ओके, सोडियम कार्बोनेटको नाम के हो त?
ओके,
सोडियम कार्बोनेटको नाम
washing soda.
NaCO3.
Baking soda. Baking
washing soda. ल वासिङ सोडा।
अनि सर बेकिङ सोडाको कुन हुन्छ?
बेकिङ सोडा भनेको NaHCO3 हो।
ए
ओके, केही स्पेसल नामहरू चाहिँ तिमीहरूले यसरी थाहा हुनुपर्छ। ओके, हामीहरू नेक्स्ट टाइम मुभ गर्छौँ। Which acid is used in the preparation of soap and detergent?
Sir, hydrochloric acid.
Hydrochloric acid.
Hydrochloric acid.
A number.
Yes, hydrochloric acid तिमीले भनिरहेको छौ। हजुर हजुर।
स्ट्रङ एसिडलाई युज गर्ने गर्छ प्रिपरेसन अफ सोप एन्ड डिटर्जेन्टमा।
सर सल्फ्रिक एसिड सायद होला।
Strongest acid. Okay,
sir sulphuric acid हुन्छ नि।
यसको एन्सर ए नम्बर हो। यसमा स्ट्रङ एसिड विक एसिडको कुरा आउँदैन, यसमा सल्फर भन्ने कुरा।
सर त्यो डिटर्जेन्टमा आउँछ नि त्यो sodium salt of sulphonic acid कि के नि भन्छ?
Sodium salt of carboxylic acid भन्छ त्यसलाई। ओके, यो पनि युज गरिन्छ, एक किसिमको यो पनि युज गर्न सकिन्छ, त्यो ठुलो कुरा भएन। ओके, नेक्स्ट हामी हेर्छौँ।
सर यसको पर्फेक्ट आन्सर के हुन्छ सर?
के को?
सल्फ्रिक
सल्फ्रिक एसिड नै हुन्छ नि।
हजुर,
सर नाइट्रिक एसिड चाहिँ के कस्तोमा काम लाग्छ?
कुन एसिड? कुन एसिड भन्यो तिमीले केमा काम लाग्छ भनेर?
Nitric acid.
Nitric acid.
ए नाइट्रिक एसिड तिमीले भन्यो।
इन्डस्ट्रियलमा इन्डस्ट्रियलमा हुन्छ।
नाइट्रिक एसिड भनेको तिमीलाई एक्सप्लोसिभ बनाउन सबभन्दा इम्पोर्टेन्ट। अर्को तिमीलाई फर्टिलाइजरमा काम लाग्छ। अर्को तिमीलाई एउटा त केमिकल रिएजेन्ट भइहाल्यो, त्यो म लेख्दिनँ पनि। त्यसपछि नाइट्रिक एसिड अझै पनि ठाउँमा तिमीलाई काम लाग्छ, कहाँ भन्नु त?
इन्डस्ट्रियल ठाउँमा जस्तै।
ओके, इन्डस्ट्रीमा हामीलाई रिएजेन्टको रूपमा हामीलाई काम लाग्छ। ओके, इन्डस्ट्रियल ठाउँमा राम्रो छ हो। यति यति। अर्को त्यसपछि तिमीलाई त्यो बनाइन्छ नि नाइट्रिक अक्साइड, तिमीलाई थाहा छ लाफिङ ग्यास भन्ने कुरा? Sorry, N2O।
हो, त्यही हो, लाफिङ ग्यास नाइट्रिक अक्साइड हो।
Okay, so next time move गर्छौँ अब। Tooth decay start when pH of the mouth falls below. Okay, यो भने खासमा डाटा सेन्ट्रिक क्वेसन, तर यसको एन्सर
A number.
यस, 5.5 हो। यो याद राख्दा यो कुनै लजिकबाट यसलाई मिलाउन मिल्दैन, यादै राख्ने यसलाई। Okay, next, which compound is used to neutralize acidic soil? Okay, try गर तिमीहरूले।
Quick lime.
Quick lime.
Calcium sodium bicarbonate. ए क्याल्सियम कार्बोनेटलाई क्विक लाइम भन्छ। अँ ठिक हो, क्याल्सियम कार्बोनेट नै युज गर्छ।
ओके ओके,
10 क्लासमा एउटा क्वेसन थियो नि काठमाडौँ भ्यालीवाला।
Sodium bicarbonate.
हुँदैन सोडियम बाइकार्बोनेट।
के नम्बर?
ओके, यसको एन्सर क्विक लाइम
कपर सल्फेट हुन्छ नि सर, कपर सल्फेट हुन्छ।
कपर सल्फेट हुँदैन, यसको एन्सर चाहिँ क्विक लाइम हुन्छ, क्याल्सियम अक्साइड हुन्छ। र हेर
क्याल्सियम अक्साइड यो बेस हो।
हजुर,
यो बेस नि क्विक लाइम बेस न्युट्रलाइज गरिदिन्छ एसिडलाई।
यस यस यस, यो कन्सेप्ट पनि ठिक छ। अर्को कन्सेप्ट पनि हामीलाई चाहिन्छ कि क्याल्सियम जुन हामीले क्याल्सियम अक्साइड युज गर्छौँ त्यसले न्युट्रलाइजेसन गर्छ। न्युट्रलाइजेसन पछि जुन सल्ट बनाउँछ नि त्यसले अरू अरू कुराहरूलाई चाहिँ हार्म गर्दैन क्या, त्यसैले हामीले क्याल्सियम अक्साइड युज गर्छौँ। मानौ तिमीहरूले मानौ तिमीहरूले NH4Cl use गरिदियौ, हेर हुन त NH4Cl use गर्न मिल्दैन किनभने क्लोराइड छ, यसले आफै एसिडिक छ यो हामीलाई होइन, एसिडिक भएपछि चाहिँ एसिडिकलाई न्युट्रलाइज गर्न सक्दैन, सो कुरै होइन। मानौ सोडियम बाइकार्बोनेट युज गरिदियो तिमीले NaHCO3, अब यो H2HCO3 त अझै तिमीलाई अझै एसिडिक बनाइदिन्छ होइन, अझै एसिड बनाइदिन्छ, यसले न्युट्रलाइज पनि गर्छ, यसले एसिडिक पनि बनाइदिन्छ, कामै लागेन हामीलाई। कपर सल्फेटको तिमीले कुरा गर्छौ भने कपर सल्फेट हामीले कपर जुन हुन्छ त्यो कपरले गर्दा अझै हार्मर हुनसक्छ, सो त्यसैले हामीले पनि युज गर्दैन। अर्को कुरा कपर सल्फेट युज गर्नमा हामीले महँगो पनि पर्छ, त्यसैले quick lime is the best option. Okay,
Yes sir.
Sir.
Okay,
यो बुकमा पनि क्वेसन थियो।
यस, क्विक लाइम कसरी बनाइन्छ भन्न त कसैले भन्न सक्छ? केबाट बनाइन्छ?
क्याल्सियम कार्बोनेटलाई हिट गरेर।
यस, क्याल्सियम कार्बोनेटलाई हिट गरेर तिमीले क्याल्सियम अक्साइड प्लस CO2 पाउँछौ। Okay, that's it.
CO2.
Next, which of the following is amphoteric?
पहिले
D number.
Amphoteric एकछिन।
D number.
Magnesium hydroxide.
Aluminium
Sir, A aluminium hydroxide हुन्छ।
Yes.
Magnesium hydroxide.
Magnesium हुँदैन, अल्मुनियमले हुन्छ। एम्फोटेरिक भन्ने बित्तिकै के हो भन त मलाई एकजनाले भन त मिनिङ।
जसमा त्यो हाइड्रोक्साइड हुन्छ, जसले बेस र एसिड दुवैमा रियाक्ट गर्छ।
एम्फोटेरिक।
Yes, absolutely, that reacts with the acid as well as base. यसको इक्जाम्पल तिमीहरूले अझै दुई तिनवटा याद राख्ने। एउटा अल्मुनियम भइहाल्यो, अर्को तिमीहरूले एउटा जिङ्क हाइड्रोक्साइड भन्ने हुन्छ, त्यो पनि हुनसक्छ, राइट? अर्को तिमीहरूले याद के भएको फेरि? ओके, अर्को तिमीहरूले याद राख्न सक्छौ लिडको हुनसक्छ होइन, लिडको हाइड्रोक्साइड हुनसक्छ। अर्को तिमीहरूले क्रोमियमको हाइड्रोक्साइड हुनसक्छ, हो किन भन त? यति तिमीहरूले याद राख्दा हुन्छ। ओके, जिङ्क, लिड र अल्मुनियम चाहिँ याद राख्नु है, जतिखेर नि याद राख्नुपर्छ तिमीले। Okay, so let's move on to the next question. Okay, यो लास्ट क्वेसन होला सायद तिमीहरूको आजको, होइन? होइन, ठिकै छ, अझै क्वेसनहरू छ। ल यसको भन त मलाई।
धेरै छ क्वेसन यसको। pH and pOH are related.
A number.
C number.
Sir, pH plus pOH is equals to 14 हुन्छ।
Okay,
B number.
B number.
Okay, I heard. Okay, न पहिला पिएच भनेको के हो, यसको मिनिङ कसैलाई थाहा छ? लिटरल मिनिङ यसको के हो?
Potential of hydrogen.
Yes, potential अथवा भनौँ कि पावर अफ हाइड्रोजन एउटै कुरा हो, पोटेन्सियल पावर भन्ने। पिओएच भन्ने बित्तिकै हामीलाई पोटेन्सियल अफ हाइड्रोक्साइड पनि आउँछ होइन?
B number.
यस, अब हेर, जहिले पनि के हुन्छ भन्दाखेरि नि एउटा कुनै पनि जुन हाम्रो सोल्युसन हुन्छ त्यसमा जहिले पनि पिएच र पिओएच जहिले पनि इक्वल, सरी 14 सम जहिले पनि लग्छ क्या त्यसले, बुझ्यौ नि? त्यसको एन्सर बी नम्बर हुन्छ। ओके, अर्को पिएचको एउटा फर्मुला कसैलाई थाहा छ?
Yes, sir, minus log H plus.
Yes sir, Minus log अनि H plus.
Bracket H plus.
यसलाई कुन इक्वेसन भन्छ भनेर त कसैलाई नाम थाहा छ यसको? यो फर्मुलाको एउटा स्पेसल नाम छ नि।
त्यो
pH of stomach.
नै, पिएच स्टोमक होइन, त्यो त अर्कै कुरा भइहाल्यो।
थाहा भएन सर।
छैन थाहा।
यसलाई खासमा के भन्छ भन्दाखेरि एउटा हेन्डरसन्स इक्वेसन भन्छ। ओके, तिमीलाई खासमा त्यो लेभलमा चाहिँदैन पनि, प्लस टू तिमीहरूले राम्रो पढ्छौ। ओके, हेन्डरसन्स इक्वेसन्स भन्छ भन्ने चाहिँ याद राख्नु। Okay, now strength of acid is measured by.
Sir के भन्छ सर, एकचोटि फेरि भन्नु त।
हजुर।
त्यो अघि नैको अर्को नाम के थियो फेरि भन्नु त एकचोटि।
ए, हेन्डरसन्स इक्वेसन भन्छ त्यसलाई।
ए
के Anderson?
D C number.
Okay, so the strength is measured by.
degree of Ionization हुन्छ सर।
ओके, यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, यसमा डिग्री अफ आयोनाइजेसन हुन्छ। मैले अस्ति पनि तिमीहरूलाई एसिडको पढाउँदाखेरि भनेको थिएँ नि, जसले बढी एच प्लस रिलिज गर्छ त्यो के हो?
Yes, sir.
स्ट्रङ एसिड हो होइन, त्यो स्ट्रङ हो। त्यही लजिकबाट तिमीहरूले गयो भने एन्सर तिमीहरूलाई यही आउँछ, डिग्री अफ आयोनाइजेसन। मोलिकुलर वेटसँग कुनै सरोकार छैन, सोलुबिलिटीसँग नो मतलब, सो बोइलिङ पोइन्ट मतलब। ओके, सो अर्को यो एउटा कन्जुगेट बेस भनेर छ। के र तिमीहरूले जति पनि अहिले पढ्यौ नि भाइ बहिनीहरू, कि कुनै पनि जस्तै मानौ मैले एउटा केमिकल हालेँ, त्यसलाई वाटरमा हाल्यो भने त्यसले एच प्लस रिलिज गर्छ, त्यसैले यसलाई हामीले के भन्छौँ? एसिड भन्छौँ। त्यसले ओएच रिलिज गर्छ, त्यसैले यसलाई हामीले के भन्छौँ? बेस भन्छौँ। यो एउटा साइन्टिस्टले दिएको भाइ बहिनीहरू, जसलाई त्यो साइन्टिस्टको नाम लिएर हामीले कन्सेप्ट लेख्छौँ, जसलाई हामीले के भन्छौँ? हामीले एर्हिनियस कन्सेप्ट भन्छौँ। के भन्छौँ यसलाई हामीले?
Arrhenius.
Arrhenius concept.
यस, यसलाई हामीले के भन्छौँ? एर्हिनियस कन्सेप्ट। त्यसै गरी एउटा अर्को कन्सेप्ट आयो भाइ बहिनीहरू, जसले चाहिँ के भन्छ भन्दाखेरि नि, हेर जस्तै यो H2SO4 छ होइन, मानौ एउटा एर्हिनियस कन्सेप्ट हामीले पढ्यौँ।
अर्को हामीलाई आउँछ ब्रन्स्टेड लरी कन्सेप्ट। के आउँछ त्यसलाई हामीले के भन्छौँ?
Bronsted Lowry concept.
Yes, Bronsted Lowry concept. यो ब्रन्स्टेड लौरीले चाहिँ के भन्छ भन्दाखेरि नि भाइ बहिनीहरू, जसले H plus donate गर्छ त्यसलाई हामीले भन्छौँ एसिड, र जसले H plus accept गर्छ त्यसलाई हामीले के भन्छौँ? बेस भनेर भन्छौँ। ओके, हेर अब यसमा हेर, यसमा वाटरको कन्सेप्ट, यसमा वाटरको कन्डिसन हुनुपर्छ हैन, इनएक्वस कन्डिसन त छ नि त्यसमा जहिले पनि इनएक्वस। तर ब्रन्स्टेड लौरीको केसमा एक्वस छ कि छैन भन्न त छैन, छैन नि। एउटा जस्तै म इक्जाम्पल दिन्छु तिमीलाई, यहाँ हेर जस्तै NH3 plus HCl छ, दुईटैले रियाक्सन गरौँ, यसले NH4 plus plus Cl minus भने। अब यसमा हेर, हाइड्रोजन यसले दियो कि दिएन भन त, यसलाई अन्य NH4 plus भयो। हाइड्रोजन कसले डोनेट कसले गर्यो यसमा? HCl ले। सो HCl के हो? एसिड भयो। एमोनिया के भयो? एक्सेप्ट गरिरहेछ, मतलब कि बेस यो कुन कन्सेप्ट अनुसार हो?
भयो।
ब्रन्स्टेड लौरीको कन्सेप्ट अनुसार। Okay
okay
okay. So conjugate भन्ने बित्तिकै ब्रन्स्टेडको हुन्छ भन्ने याद राख्ने। कन्जुगेट बेस भन्ने बित्तिकै के हो? अब जस्तै यहाँ हेर, यो जुन एसिड बन्छ नि भाइ बहिनीको, यो एसिडले एउटा हाइड्रोजन लुज गरेको गरेन भन्नु त?
गर्यो।
अब यो हाइड्रोजन लुज गरेपछि जे स्ट्रक्चर बच्यो नि त्यसलाई हामीले के भन्छौँ? कन्जुगेट बेस भनेर हामीले भन्छौँ। के भन्छौँ?
Conjugate
conjugate base.
अब त्यस्तै यहाँ हेर, यो बेस छ, यो बेसले हाइड्रोजन एक्सेप्ट गर्यो गरेन?
गर्यो।
गरेपछि यसलाई हामीले के भन्छौँ? कन्जुगेट एसिड भनेर भन्छौँ। यसलाई हामीले के भन्छौँ?
Conjugate
conjugate acid.
यो थियो एउटा कन्सेप्टको कुरा। यति चाहिँ तिमीहरूले बुझ्दा हुन्छ, बुझ्न मन छ भने जान्ने भने एकदम धेरै राम्रो। तर इक्जाम पोइन्ट अफ भ्यूमा यदि तिमीहरूले हेर्छौ भने यदि तिमीहरूलाई कन्जुगेट एसिड सोध्न सक्छ अथवा कन्जुगेट बेस सोध्न सक्छ, दुईटा मात्रै हामीलाई सोध्न मिल्छ। यहाँ हेर, कन्जुगेट एसिड सोध्यो भने कन्जुगेट एसिड, एसिडमा ए फर एड भन्ने याद राख्ने। के भन्नु त? ए फर
एड।
के एड गर्ने? तिमीले त्यो जुन सब्सटेन्स दिएको छ, मानौ माथि H2SO4 छ भने त्यसमा एड गर्ने के? हाइड्रोजन एड गरिदिने एउटा। ओके, र यदि बेस भनेको छ भने यसलाई के भन्ने? रिमुभ गरिदिने। मतलब कि H2SO4 बाट एउटा हाइड्रोजन रिमुभ गर्यो भने के बन्छ हामीलाई? HSO4- बस्छ, राइट?
Yes sir.
Yes sir.
So यसको कन्जुगेट बेस यो भयो।
SO4 minus.
मानौ मैले तिमीहरूलाई यहाँ तल हेर, मानौ मैले तिमीहरूलाई भने कि SO4- माइनसको कन्जुगेट एसिड के हो भने के भन्छु तिमीहरूले?
Yes sir. HSO4.
यसमा H जोडिदिने एउटा, ए फर एड, मतलब कि HSO4 Minus.
HSO4 minus.
यस, यति चाहिँ तिमीहरूले गर्न सक्नु पर्यो। Okay,
Yes sir.
Okay.
Okay, so यति तिमीहरूले गरौँ। अब हामी नेक्स्ट मुभ गर्छौँ, हामी नेक्स्ट च्याप्टरतिर। यो मिस्टेक भएको रहेछ, एसिड बेस सल्ट होइन, अब हामी पिरियोडिक टेबल चाहिँ हामी हेर्छौँ। ओके, यहाँसम्म कसैले केही समस्या भने भन्दा हुन्छ?
No sir.
छैन।
छैन सर।
छैन भने अब हामी पिरियोडिक टेबल जान्छौँ। Now, the first question is, which of the following pairs is correctly matched to the based on group and period? Answer, please.
एकैछिन sir.
B number.
Sir, B number.
Group 2, period 3. Yes sir, B number हुन्छ।
Yes.
And magnesium group 2 period 3.
B number.
Magnesium.
Magnesium. Yes, magnesium is the right answer. Sodium को मलाई भन्नु त कहाँ मिस्टेक भएको छ यसमा?
Sodium.
So correct मलाई भन्नु।
सोडियम यसको 1 हुन्छ ग्रुप, अनि ग्रुप 1 हुन्छ।
0।
Group 1
Group 1 अनि पिरियड
3।
3 नै हुन्छ।
Period 3।
अल्मुनियमको केसमा मलाई भन्नु त ग्रुप?
अल्युमिनियमको चाहिँ ग्रुप 13 हुन्छ, पिरियड 3 हुन्छ।
ओके, पिरियड के हुन्छ?
3 हुन्छ।
3।
Period 3।
क्लोरिनको केसमा?
अनि group 17 period 3।
Group 7 period 3।
Okay, यो तिम्रो राइट आन्सर तिमीले पायो। ओके, यस्तो क्वेसन्सहरू तिमीले आयो भने चाहिँ तिमीले गर्न सक्नु पर्यो। Next, which of the following has the smallest atomic radius? पहिला एउटा कुरा भन्नु त, जस्तै मैले यो मानव पिरियडिक टेबल एउटा बनाएँ होइन, यस्तो पिरियडिक टेबल छैन है, तर मैले बनाएको छु तिमीलाई जस्ट अन्डरस्ट्यान्डिङको लागि हो, बुझ। यस्तो पिरियडिक टेबल छैन, मलाई पनि थाहा छ।
अब जस्तै एटमिक रेडियस यो माने यतापट्टि के हुन्छ हाम्रो पिरियड हुन्छ, राइट? यतापट्टि तल गयो भने हामीलाई के हुन्छ, ग्रुप हुन्छ। अब पिरियडतिर गयो भने एटमिक रेडियस के हुन्छ भन त?
डिक्रिज हुन्छ।
पिरियडतिर
एटमिक रेडियस बढ्छ, डिक्रिज हुन्छ, सरी डिक्रिज
डिक्रिज
हुन्छ सर। लेफ्टबाट राइटमा गयो भने डिक्रिज हुन्छ।
यस, यताबाट माथिबाट तल गयो भने ग्रुपमा
इन्क्रिज हुन्छ।
इन्क्रिज हुन्छ।
इन्क्रिज हुन्छ। यहाँ मलाई भन्नु त इन्क्रिज किन हुन्छ यहाँ?
Due to addition of new subshell.
Sir number of cell बढ्छ त्यही भएर।
सेल बढ्छ
सर, न्युक्लियर चार्ज बढ्छ, हरू नजिक हुँदा हुन्छ अनि त्यही भएर।
इलेक्ट्रोन बढ्छ,
ओके ठिक छ। तिमीले यो यसमा इफेक्टिभ न्युक्लियर चार्ज भन्ने एउटा कुरा हुन्छ। इफेक्टिभ न्युक्लियर चार्ज चाहिँ के हुन्छ यसमा हामीलाई बढिरहेछ, त्यसैले यो हामीलाई एटमिक रेडियस घट्छ। इफेक्टिभ न्युक्लियर चार्ज भन्ने कुरा यदि कसैले बुझ्दैन भने इफेक्टिभ न्युक्लियर चार्ज तिमीहरूले 12मा पढ्छौ, 11 12तिर पढ्छौ। ओके, जस यति चाहिँ बुझ्यो तिमीहरूले कि न्युक्लियर चार्ज बढ्छ। सो यसको आन्सर के हुन जान्छ अब भन्न मलाई? अब चाहिँ सक्नु।
B number. B number.
Chlorine.
Chlorine. यसमा मलाई अर्डर दियो त भाइ तिमीहरूले, यसमा मलाई अर्डर दियो, यसलाई अर्डर भन, कुन ठुलो हुन्छ कुन सानो हुन्छ? सबभन्दा स्मलेस्ट र क्लोरिन भयो। ल, क्लोरिन भन्दा ठुलो?
क्लोरिन भन्दा ठुलो
सोडियम।
सोडियम। सोडियम अनि पोटासियम अनि सिजियम।
यस, यो राइट एन्सर।
क्याल्सियम हो।
सिजियम हो यो, क्याल्सियम होइन, सिजियम हो यो।
क्याल्सियम भनेन, सिजियम भनेन, क्याल्सियम भने।
सिजियम हो यो।
एउटै कुरा हो, सिजियम केजियम एउटै कुरा हो, स्पेलिङ एउटै कुरा हो। Okay, next, what is the valency of iron?
2 and 3.
2 and 3.
2 and Okay okay, यो तिमीहरूलाई मैले खासमा एउटा मैले भेरिएबल भ्यालेन्सीको क्वेसन मैले राखेको छु होइन।
2 and 3.
भेरिएबल भ्यालेन्सी के के पाउँछ मलाई इक्जाम्पल दिउ त दुई चारवटा।
जसको एउटा अर्को सेल आइहाल्छ त्यस्तो एलिमेन्टहरूको मतलब भ्यालेन्सी भेरिएबल हुन्छ।
लिडमा पाउँछ,
पेनु अल्टिमेट सेल जसको हुन्छ, जसको भ्यालेन्सी भेरिएबल हुन्छ।
कपरको।
ओके,
आइरनको लिडको।
Copper, iron, lead, tin.
Okay, iron, lead, tin के के हुन्छ मलाई तपाईँलाई? कपरको,
मर्करी।
1 2 1 2
कपरको भन्नु त?
1 2।
कपरको 1 2।
लिडको
2 2 4 कि 2 3?
2 4।
2 4।
टिनको पनि 2 4। ओके, यति तिमीहरूले याद राख्दा हुन्छ, यति तिमीहरूले याद राख्दा हुन्छ। ओके ओके, क्लियर छ होइन यहाँ?
Yes sir.
Clear छ।
ओके, अर्को which of the following is a pnictogen? Okay, निक्टोजेनको कुरा आयो, म ग्रुपकै कुरा गर्दैछु तिमीहरूलाई हेर। ग्रुप 1 को नाम के? ओके ठिक छ, यसको एन्सर मलाई थाहा छ, छोड। ग्रुप 1 को नाम भन त के हुन्छ?
Alkali metal.
Okay, Metal.
Alkali metal.
Group 2 लाई के भन्छ?
Alkali
earth metal.
Alkaline earth metal.
यसलाई हामीले भन्छौँ alkaline earth metal, alkaline earth metal हामीले भन्छौँ। अर्को त्यसपछि हामीलाई ग्रुप, अब त्यसपछि तिमीलाई कति ग्रुप 3 देखि लिएर हामीलाई कहाँसम्म जान्छ भन्नु त? लगभग
12
12सम्म जान्छ होला I guess, 12सम्म I guess जान्छ होला। 12सम्मलाई के भन्छ हामीले?
Transition metal.
Transitional element.
Transition metal हामीले भन्छौँ। ग्रुप 13 वाला मतलब भएन हामीलाई। त्यसपछि हामी आउँछौँ ग्रुप कति भन्दाखेरि 15मा। ग्रुप 15लाई के भन्छौँ हामीले?
Non metals.
Non metals. ए ग्रुपको नाम भन स्पेसल कहिले के हुन्छ नि त।
मेटलाइड।
निक्टोजेन।
ग्रुप 15 को एलिमेन्ट वाला भन त कसैले।
Nitrogen.
Carbon.
Phosphorus.
Carbon.
Phosphorus.
Okay, main तिमीहरूले
phosphorus.
Nitrogen, phosphorus.
Nitrogen, phosphorus, arsenic हैन। ओके, यसलाई हामीले के भन्छौँ?
Yes, sir.
निक्टोजेन भनेर भन्छौँ।
निक्टोजेन, त्यही त।
ग्रुप 16 लाई हामीले के भन्छौँ भन त?
Chalcogen.
Chalcogen.
Very good. यसको इक्जाम्पल मलाई भन त।
Oxygen, sulphur,
Oxygen, sulphur,
Selenium, tellurium धेरै छ। ओके ओके, यति ठिक छ। ओके, 17 को पनि भन त मलाई।
Halogen. Halogen.
Halogen.
Chlorine,
Chlorine, bromine, iodine.
Iodine.
Chlorine, Bromine, iodine.
Iodine.
Halogen.
Okay, यो आयो तिमीहरूलाई। त्यसपछि हामीलाई के भन्छ, ग्रुप 18 भनौँ अथवा ग्रुप 0 भनौँ, यसलाई हामीले के भन्छौँ?
Inert gas.
Noble
Zero.
Non gas.
Yes.
Noble gas.
Helium, neon, argon.
Helium, neon, argon, krypton.
Okay.
Argon.
Okay, तिमीहरू सबै लाउँदो रहेछ। अब यसको नाइट्रोजनको एन्सर के हुन्छ? नाइट्रोजन। यसमा कुनै कन्फ्युजन छैन?
नाइट्रोजन।
छैन नि यसमा कन्फ्युजन?
छैन सर।
छैन।
अर्को कुरा, तिमीहरूले यो सबैको मलाई तिमीहरूले जेनरल इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न त आउँछ नि तिमीहरूलाई?
Yes.
आउँछ।
आउँछ।
जेनरल इलेक्ट्रोनिक कन्फिगरेसन मलाई भन्नु। जस्तै अल्काली मेटलको के हुन्छ भन त? NS1 हुन्छ नि। NS2 के को हुन्छ भन त?
NS2 alkaline earth metal.
त्यस्तै अब यो मलाई यसको भन त निक्टोजेनको मलाई इन्ट्रेस्ट छ सुन्न। निक्टोजेनको के हुन्छ?
निक्टोजेनको पछाडिको यसको एनपी कति?
NS2 अनि NP5 3।
NP 1 देखि 6 सम्म सर।
हजुर हजुर।
निक्टोजेनको NP 1 देखि होइन, यसरी नै NP 1 देखि 6 सम्म यताको के भन्दा 13 14 15 16 17 को 18 सम्मको हुन्छ NP 1 देखि 6।
हो, अब यस्तो बुझ नि त, 1 देखि 6 छ नि, 3 भनेको निक्टोजेन यति बुझ। त्यसपछि के गर्ने अब? NS2 NP4।
हो।
त्यसपछि के लेख्छौ तिमीहरूले? NS2
NS2 NP5 5।
5 लास्टको चाहिँ
लास्टको चाहिँ OH2।
Okay, so यो जेनरल इलेक्ट्रोनिक कन्फिगरेसनबाट चाहिँ तिमीहरूले ग्रुप पनि चिन्न सक्नु पर्यो। कसरी चिन्ने भनेर मैले तिमीलाई सिकाइ पनि दिएको थिएँ, तिमीहरूलाई कसैले सम्झेको छ कि छैन। तिमीहरूले कसरी चिन्ने भन्दाखेरि यहाँ हेर, 2 र 4लाई जोड्यो भने कति हुन्छ? 6 हुन्छ कि हुँदैन? अनि यहाँ अनि 16मा 6 छ नि, यहाँ 6 छ। यहाँ 2 र 5लाई जोड्यो भने कति हुन्छ? 7 हुन्छ। यहाँ ग्रुप 17 भयो। यहाँ 2 र 6लाई जोड्यो भने 8 हुन्छ, यो भनेको ग्रुप 18 भयो। सो यसरी तिमीहरूले लिङ्क गर्न सक्नु पर्यो। यहाँ 1 छ भने NS1मा 1 ग्रुप हो, 2 भनेको ग्रुप 2 भइहाल्यो। सो यसरी पनि तिमीहरूले ध्यान लगाउने हो। ओके ओके, यहाँ क्लियर छ नि यहाँसम्म?
Yes, sir.
Clear छ sir.
Yes, sir.
Next, which of the following has the highest electronegativity?
Highest electronegativity.
Bromine.
Fluorine. Fluorine.
Fluorine.
Fluorine. Fluorine is the.
Okay okay, तिमीले फ्लोरिन भन्यो। ओके ठिक छ। अब यसको मलाई अर्डर भन त, इलेक्ट्रोनेगेटिभिटीको यतापट्टि के हुन्छ, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? पहिला पिरियड भन, यहाँ मलाई भन्न कति के हुन्छ पिरियडमा गयो भने?
यसको पिरियड 2।
यसको पिरियड होइन क्या, मलाई पिरियडमा जाने बित्तिकै इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ त्यो भन्न खोजेको मैले।
यतादेखि डिक्रिज, लेफ्टदेखि राइट डिक्रिज हुन्छ।
माथि
ए नन मेटल
इन्क्रिज हुन्छ सर। इन्क्रिज
इन्क्रिज हुन्छ नन मेटल।
यसमा इन्क्रिज हुन्छ, यसमा इन्क्रिज हुन्छ। ओके, यतापट्टि जाँदाखेरि के हुन्छ, इलेक्ट्रोनेगेटिभिटी डिक्रिज हुन्छ।
डिक्रिज हुन्छ।
इलेक्ट्रो पोजिटिभिटी चाहिँ सेम के हुन्छ भन्न त अब?
तल जाँदा बढ्छ अनि माथि जाँदा घट्छ।
घट्छ। त्यसपछि तिमीहरूलाई मेटालिक क्यारेक्टर के हुन्छ भन त?
कसको मेटालिक क्यारेक्टर?
यतापट्टि जाँदै जाँदाखेरि मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ?
यताबाट डिक्रिज हुन्छ इलेक्ट्रोपोजिटिभिटीमा।
डिक्रिज हुन्छ।
डिक्रिज हुन्छ।
यसमा मेटालिक क्यारेक्टर के हुन्छ?
इन्क्रिज हुन्छ।
यसमा इन्क्रिज हुन्छ। सरी,
इन्क्रिज हुन्छ। ओके, सो यति चाहिँ तिमीहरूलाई मैले भनिदिएँ। अब इलेक्ट्रोनेगेटिभिटीको एन्सर के हुन्छ? फ्लोरिन हुन्छ, नो डाउट, एउटा एक्सेप्सन हो भनेर चाहिँ थाहा छ नि तिमीहरूलाई अब।
Yes, sir.
Okay, now next, which block the zinc belongs to भन त मलाई यो।
Zinc.
Zinc.
C number, D block.
D block.
D block element C.
C number, D block is the right answer. D block is the right answer.
Yes, sir.
Okay, S ब्लकमा के के पर्छ तिमीलाई? अल्काली मेटल्स पर्छ, अल्कलाइन अर्थ मेटल्स पर्छ,
अल्कलाइन अर्थ मेटल पर्छ।
यसको तिमीहरूले भनिदियो त ल, रिभिजन जस्तो पनि भइहाल्छ तिमीहरूलाई। अल्काली मेटल्सको मलाई के के पर्छ मलाई भन त?
Hydrogen, helium,
lithium, potassium, rubidium, caesium, francium.
Rubidium, caesium,
Caesium, francium.
एचलाई छोडेर एउटा छ के सर होइन, मैले सर सिकाउनु भएको थियो, के भन्छ लिना के रुबी थे फ्रेन्डसिप हो गया भनेर सिकाएको थियो कि हामीलाई।
Magnesium, calcium.
Okay, हामीले चाहिँ कसरी पढाएको छ भन्दाखेरि हलिना कि रब से फरियाद भनेर
फरियाद।
Yes, sir.
म पनि यस्तै पढेको।
अर्को हामीले सर
अनि हाम्रो अल्कलाइन अर्थ मेटलमा चाहिँ यस्तो सिकाउनु भएको थियो,
कन्या सुन्दर बाप राजी भन्छ।
यस्तो थियो कि सर होइन, बिहेको मग्नी खाएर सर बाह्र जानुभयो।
बाप राजी भन्छ।
बाप राजी।
ओके, जसरी पनि याद राख, एन्सर याद राख्नुपर्छ भन्ने कुरा हो। नेक्स्ट, अब तिमीहरूलाई छ पी ब्लक भनेको तिमीहरूलाई भइहाल्छ, बुझिहाल्छ। ओके, नेक्स्ट, यो कसकोमा यो
सर कसैको ब्याकग्राउन्ड साउन्ड आउँदैछ sir, Bhojpuri sound.
I can understand, हेर तिमीहरू घर वरिपरि बिएससी होला, तर बोल्ने बेला मात्र माइक अन गरेर त्यसो भए होइन, केही छैन, यस्तै हो। In which period is the group number atomic number 17 found? Atomic number 17 भनेको कुन एलिमेन्ट हो भन त अब?
Halogen.
Atomic number
Atomic number 7।
Chlorine.
क्लोरिनको हुन्छ।
क्लोरिन, ओके। क्लोरिन कुन ग्रुप?
17।
यसको ग्रुप भन त मलाई।
17 हुन्छ।
यसको ग्रुप
ग्रुप 17।
BIIA।
Period भनेको
थर्ड थर्ड
कति कति?
Third period.
Period 3, period 3।
Okay, 3। यसको मलाई मास भन त, यसको मलाई मास भन त।
थर्ड हुन्छ।
यसको 35।
क्लोरिनको मास 34 हुन्छ सर।
35।
35.5 हुन्छ।
35.5।
न्युट्रन यसमा 18 हुन्छ अनि प्रोटोन 17।
ओके, सो प्रिसाइजली भन्दा पनि 35.5 भन्दा हुन्छ तिमीहरूले। ओके, नेक्स्ट हामी जान्छौँ। What is the general electronic configuration of group 1 elements? Okay, यो मैले जस्ट तिमीहरूलाई अहिले भनेको थिएँ।
B number.
NS1, NS1।
B number. NS1।
यो चाहिँ के को भन त, यो चाहिँ के को? मैले सायद तिमीहरूलाई अघि भन्न छुटाइदिएको थिएँ। अघि एउटा भाइले मलाई भन्दै थियो पेनल्टिमेट सेल, पेनल्टिमेट
मलाई लाग्दैछ ल्याक्थेनाइड, यो एक्टिनाइड कि ल्याक्थेनाइड सिरिजको होला।
Transition metal.
ल्यान्थेनाइड एक्टिनाइड हो।
ट्रान्जिसन मेटल हो। ट्रान्जिसन मेटलमा पनि, यस, ट्रान्जिसन मेटलमा पनि एउटा स्पेसल ग्रुप हो यो फर्स्ट ग्रुप हो यो। ओके, त्यसमा किनभने D1 छ, त्यसैले तिमीहरूले भन्न सक्छौ। त्यो खैर त्यो पछि तिमीहरूलाई चाहिँदैन। यति बुझ कि यो भनेको ट्रान्जिसन मेटलको चाहिँ पर्छ भनेर थाहा होस्। यो चाहिँ के को भन्दा सी नम्बरको चाहिँ
NS2 अनि
17
ग्रुप 18 को।
यस, ग्रुप 18।
किनभने 2 + 6 8 त्यही हो नि सर।
यस, यो चाहिँ कस्तो भन्दा त ए नम्बरको?
यो group 2।
Yes, group 2 alkali. Okay, perfect. तिमीहरू सबै ट्यालेन्ट भइसक्यो अब। नेक्स्ट क्वेसन मुभ गर्छौँ। Which of the following is the most reactive alkali metal?
Reactive alkali metal.
Alkali metal first.
D number.
Number.
A number sir.
Number.
Lithium.
ए लजिकले तिमीहरूले दिन ट्राई गर, त्यो के भन्छ हावातालमा नभनौ के तिमीहरूले एउटा
Caesium, caesium sir, sorry, caesium.
D number sir.
ए एलिमेन्टमा त सबभन्दा ठुलो त्यो हुन्छ नि, त्यही।
सिजियम।
पोटासियम हुन्छ।
सिजियम।
सिजियम।
यस्तो हुन्छ हेर। ओके हेर, तिमीहरूले यदि स्ट्रक्चर हेर्छौ भने लिथियमको लिथियम भनेको के हो?
सिजियम हुन्छ।
यो हामीलाई एउटा स्मल हामीलाई न्युक्लियस हुन्छ र बाहिर तिमीहरूलाई एउटा सेल हुन्छ होइन, दुईटा सरी दुईटा सेल हुन्छ तिमीलाई अनि एउटा बाहिर हुन्छ, सेकेन्ड सेलमा हुन्छ। ओके, तर तिमीले सिजियमको हेर्छौ भने यति धेरै ठुलो, यति नै धेरै ठुलो हुन्छ, यति नै धेरै ठुलो हुन्छ, यति नै धेरै ठुलो हुन्छ कि सिजियमले अब यो बाहिरको एलिमेन्टलाई कन्ट्रोलै गर्न सकिरहेको हुँदैन क्या, टाढा छ नि त त्यसको भन्दा, हो कि नै भन्न त?
एटोमिक रेडियस
त्यस कारणले गर्दा अब यो इलेक्ट्रोन धेरै छिटो नै बाहिर निस्किन खोज्छ क्या, मेटलको क्यारेक्टर बाहिर निस्किनै खोज्छ इलेक्ट्रोन, त्यस कारणले गर्दा सिजियम बढी रियाक्टिभ भएको हो। ओके
ओके,
यो त रेडियो एक्टिभ एलिमेन्ट पनि हो नि हो।
रेडियो एक्टिभ इलेक्ट पनि भन्नु हो, हुनसक्छ खै।
I'm not sure about it, तर यो होइन होला जस्तो लाग्छ मलाई, फ्रान्सियम चाहिँ होला जस्तो लाग्छ।
सर, कस्तो एलिमेन्टलाई रेडियो एक्टिभ
सिजियम पनि हो।
ओके, मेबी मैले कन्फर्म गर्न सक्दिनँ, हेर त्यो हुनसक्छ, मैले भन्न सक्दिनँ। नेक्स्ट।
सर।
हजुर।
कस्तो एलिमेन्टलाई रेडियो एक्टिभ एलिमेन्ट भन्छ?
रेडियो एक्टिभ एलिमेन्ट भनेको कुनै पनि एलिमेन्टलाई नर्मली यदि मैले हावामा राखेँ भने त्यसले केही पनि गर्दैन, जस्तो चाहन्छु म त्यस्तो रहन्छ हो। किनभने तिमीले लोहालाई बाहिर निकाल्यो भने त्यसले के रियाक्सन गर्छ? गर्दैन नि।
गर्दैन।
तर मैले मानौ यहाँ अगाडि राखेर युरेनियमलाई राखेँ भने त्यो युरेनियम तिमीले 15 मिनट आएपछि हेर्छौ भने ला युरेनियम त आफै हराइहाल्यो, कहाँ गयो कहाँ गयो खोज्छौ, तर एक्चुअलीमा त्यो के भयो? डिके भइसक्यो। डिके भनेको के हो? सड्नु भनेर बुझ्छौ नि। त्यसले आफै सडिहाल्छ, गलिहाल्छ। त्यसले जुन जति पनि त्यो म्याटर हुन्छ त्यो म्याटर चेन्ज भइहाल्छ in the form alpha ray, beta ray र गामा रे। सुनेको छौ छैन यो रेको बारेमा?
Yes sir, yes sir, ray, UV ray, alpha, gamma, beta.
युभीको चाहिँ यहाँ के रिलेसन छैन, अल्फा बिटा गामाको चाहिँ छ र युभी रे मात्र हो, त्यसमा मतलब भएन। ओके,
युभी रे हो नि।
ओके, सो अब हामी नेक्स्ट हेरौँ। Which of the following is a dumbbell shaped भन्न त तिमीहरूले अब
ए S
dumbbell shape.
P orbital.
B number. B number.
चारवटाको बिर्से।
तिमीहरूलाई सबैको मैले तिमीहरूलाई पढाइसकेको छ। एसको पनि सेप छ, पीको पनि सेप छ, डीको पनि छ, एफको पनि छ।
सर पी हुन्छ, पी अर्बाइटलको पी अर्बाइटल।
यस, पी अर्बाइटल हो। पी अर्बाइटल भनेको तिमीहरूलाई डम्बेल सेप हुन्छ। एस अर्बाइटल भनेको के हुन्छ? हामीलाई स्फेरिकल भन्ने याद राख्ने, याद राख क्या। यो पीलाई उल्टा गरेर तिमीलाई डी बन्छ कि बन्दैन भन्नु त?
बन्छ।
त्यसरी याद राख्दा हुन्छ। यो अर्को डी भनेको के हो? यहाँ डी आफै छ, मतलब के हो? डबल डम्बेल हुन्छ। के हुन्छ यसमा? एफ भनेको के हुन्छ? एफ को स्ट्रक्चर के हुन्छ?
Random 3D।
Random structure हुन्छ, अथवा कहिले काहीँ बटरफ्लाई सेप पनि भन्छ है। जो जेसुकै हुन पाउँछ। ऱ्यान्डम भनेको के? बटरफ्लाई सेप हो, कम्प्लेक्स जे भन्दा नि हुन्छ तिमीले। यो तिनवटा बाहेकको जे पनि हुनसक्छ। ओके,
यस सर।
अर्को तिमीहरूले ठ्याक्कै हाल्यो एसपिडिएफ भन्ने एउटा, यो त अर्बाइटलको कुरा हो। सबसेल पनि हुन्छ। के हुन्छ त्यसमा हामीलाई?
सबसेल।
सबसेल जुन हुन्छ यसमा कतिवटा एलिमेन्ट अट्न सक्छ भनेर मलाई भन्नु त एकजनाले।
दुईटा।
यसमा दुईटा।
छवटा डीमा 10वटा, एफमा 14वटा।
10वटा, एफमा 14वटा।
14।
ओके, that's it. तिमीहरूले सक्ने, तिमीहरूले ट्राई गर्यो, मिलायो भने तिमीहरूले answer, that's the right answer. Okay, अब हामी नेक्स्ट मुभ गर्छौँ। Which of the following group contains both metals and non metals? Okay, तिमीहरूले पिरियडिक टेबल हेर्छौ होइन, यहाँ एउटा छ ग्रुप, त्यसपछि दुईवटा यहाँ आउँछ, फेरि यहाँ एउटा ग्रुप छ होइन, त्यसपछि यहाँ अगाडि बढ्छौ।
D number.
14।
D number, group 14।
D number.
D number group 14 भन्दा यस आन्सर ग्रुप 14 नै हो।
सिलिकन।
तिमीहरूले हेर्छौ भने यता सबै जति पनि हेर्छौ सबै मेटल हुन्छ, सबै के हुन्छ? मेटल हुन्छ। त यतापट्टि तिमी हेर्छौ भने नन मेटल हुन्छ। बिचमा हामीलाई के हुन्छ? हामीलाई मेटालोइड भन्ने कुरा हुन्छ। मेटालोइड भन्ने के हो भन त?
बोथ
दुईटैको प्रोपर्टी सोज गर्छ, मेटल एन्ड नन मेटलको पनि।
मेटल अनि नन मेटलको।
यस, अब यतापट्टि तिमीहरूले हेर्छौ भने यसमा तिमीहरूलाई मेटल पनि हुन्छ, नन मेटल पनि हुन्छ, मेटालोइड पनि हुन्छ। ओके, सो यिनीहरूमध्ये जुनै ग्रुप भए पनि तिमीहरूले लगाउन सक्छौ। यहाँ ग्रुप 14 छ answer right. Okay,
Yes sir.
Next, which of the following is a transition element?
Transition element.
B F.
F T iron.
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 Iron. Iron. That's iron is the right answer. Iron transition element भनेको कुन ब्लक हो भन त? यसको block
D block.
Block D.
D block.
Block.
P block होइन होला,
सर पी होइन, डी हो।
D block.
D block element हो हामीलाई होइन। ओके, that's it. यतिमा बुझ्दा हुन्छ। म्याग्नेसियम भनेको तिमीहरूलाई कुन ग्रुप भन त? सबै कुरा अहिले नै गर्नु।
Group 2.
Magnesium.
Earth metal.
2 group.
Group.
एल्युमिनियमको चाहिँ?
Group 13.
1.
Group 13.
सोडियमको चाहिँ?
Group 1.
Group 1.
Group 1.
Group 1.
Okay, सबै अप्सनलाई हामीले के गरी हेर्छौँ भने हामी इक्जाममा कन्फ्युज हुने चान्सेस नै रहँदैन। Okay, so next, an element with atomic number 16 will have the following configuration. Okay, atomic number 16 भनेको के हो पहिला त्यो भन त मलाई।
286।
Sulphur.
Number.
Sulphur.
A number.
A number.
Sulphur.
2 8.
sulphur. Sulphur कुन ग्रुपमा पर्छ पहिला मलाई त्यो भन त।
Sulphur.
16.
3.
16.
6.
16.
Group 16। यसको फ्यामिली, यसको ग्रुपको नाम छ भन त के हो?
Chalcogen.
Zirconium.
Chalcogen.
Chalcogen. Okay, so group 16 chalcogen. Group 16 पढ्ने अरू अरू एलिमेन्ट मलाई भनिदियो त यही कुरामा।
Oxygen.
Oxygen, selenium,
Tellurium, polonium. Okay, so तिमीहरूले यति बुझ्यौ। यसको एन्सर भन्दा के हुन्छ? अब यसको एन्सर तिमीहरूलाई आइहाल्छ सबैलाई।
A number.
B number.
A number.
A number 286.
Okay, A number is the right answer. Okay,
And
यसलाई तिमीहरूलाई मिलाउन सजिलो बनाउनु छ नि, 6 तिमीहरूले मात्रै हेर्दा पनि हुन्थ्यो।
हो, त्यही हेरेर प्राय पहिला भनेको थिएँ।
ओके, 6 कन्फर्म गर्नु छ भने तिमीहरूलाई जस्ट जोड दिने सबैलाई, 16 आउनै पर्छ, सकिहाल्यो। किनभने नम्बर अफ इलेक्ट्रोन तिमीहरूलाई जहिले पनि के हुन्छ, equals number of atomic number of proton हुन्छ equals to number of atom, sorry atomic number हुन्छ। Okay, next, which of the following is not correctly matched?
Which of the not correctly matched?
Noble gas
C number.
C number.
C number.
C number.
C number.
Group 2 हुँदैन।
C number alkali earth metal is group 2.
Yes, C number is the right answer. Not correctly matched हुनेछ। ग्रुप 18 भनेको नोबल ग्यास हो, हो। ग्रुप 17 हेलोजन हो। ग्रुप अल्काली मेटल्स भनेको कुन हो? ग्रुप 1 हुनुपर्ने हो, तर
1
1 हो। Yes sir.
Alkaline earth मेटलको group 2 हो। Okay, that's it, you clear. Next, what is the trend of ionization energy along the period? Okay, ionization energy कुरा भन्नु त यो आयोनाइजेसन एनर्जी यतापट्टि गयो भने घट्छ कि बढ्छ?
इन्क्रिज हुन्छ।
Increasing.
Increase.
Increase.
अरू अरू भन्न सक्दैन?
यतातिर गयो भने
यतापट्टि गयो भने
डिक्रिज हुन्छ।
यस सर, इन्क्रिज नै हुन्छ।
कन्फर्म गरेर तिमीहरू सबैले एकछिन सोचेर भन क्या, लजिकल्ली भन क्या, याद गरेर भन, ट्राई गरेर त म भनि नै दिन्छु, यसमा छैन के के हुन्छ। एउटा लास्टचोटि भन त मलाई, कन्फर्म गर त के हुन्छ होला?
इन्क्रिज नै हुन्छ।
Increase.
किनभने लेफ्टबाट राइटमा जाँदाखेरि चाहिँ आयोनाइजेसन एनर्जी इन्क्रिज हुन्छ।
यस।
किनभने न्युक्लियर चार्ज पनि इन्क्रिज हुन्छ र इलेक्ट्रोन चाहिँ नजिक भइ जान्छ।
Yes, absolutely. Nuclear charge पनि हामीलाई इन्क्रिज भइरहेको हुन्छ यसमा हामीलाई। त्यसपछि एटोमिक साइज जुन हुन्छ त्यो पनि हामीलाई डिक्रिज भइरहेको हुन्छ, हो किन भन्दा त त्यसो भए हामीलाई एकदम राम्ररी स्ट्रङ बन्डिङ हाम्रो फर्मेसन हुन्छ। ओके, अर्को तिमीहरूलाई यदि यसको ग्रुपको कुरा गऱ्यो भने ग्रुपमा के हुन्छ भन्न त मलाई?
डिक्रिज।
डिक्रिज हुन्छ।
यस, एब्सोल्युटली।
ग्रुपमा चाहिँ डिक्रिज हुन्छ।
किन डिक्रिज हुन्छ मलाई भन त यसमा? अब एउटा त एटोमिक साइज इन्क्रिज भइरहेछ होइन, अर्को भनेको तिमीहरूलाई Atomic size increase, अर्को तिमीहरूले एउटा सिल्डिङ इफेक्ट भन्ने कुरा आउँछ हामीलाई।
Yes sir.
के हुन्छ भन त? सिल्डिङ इफेक्ट भने के हो म तिमीहरूलाई अहिले भन्छु। खासमा मैले यो सिल्डिङ इफेक्ट भन्नलाई नै भनेको हेर। जस्तै यो एउटा यो के हो हामीलाई न्युक्लियस हो। न्युक्लियसको बाहिर एउटा के भन्ने सेल छ, त्यसको बाहिर के हुन्छ भन त?
एल।
बाहिर एम।
एम।
अब हेर, जस्तै यो मानौ एम भन्ने कुरा भ्यालेन्स इलेक्ट्रोन हो भने के भन्छ, जहिले पनि रियाक्सनमा जाने भनेको एम हो, राइट?
Yes sir.
तर अब यो एल भन्ने र के भन्नेले चाहिँ के गर्छ भन्दाखेरि यसले पनि आफूतिर अलिअलि तान्छ क्या यसलाई। यसले गर्दा के हुन्छ, एउटा इफेक्ट जेनेरेट हुन्छ भित्रतिर, जसलाई हामीले के भन्छ, एउटा हामीले सिल्डिङ इफेक्ट भन्छ। के भन्छ यसलाई हामीले?
Shielding effect.
Shielding effect, distance reduce हुन्छ।
यस, सिल्डिङ इफेक्ट हुन्छ। यसले चाहिँ के छ भन्दा हामीलाई न्युक्लियर एट्र्याक्सनलाई के गर्छ, अलिकति हामीलाई रोकछेक गर्ने काम गर्छ, बुझ्यौ नि? त्यस तिमीहरूले बुझ्छौ?
अनि इलेक्ट्रोनहरू चाहिँ इजिली रिमुभ गरिदिन्छ।
हो, यस, इलेक्ट्रोनहरू चाहिँ इजिली रिमुभ भइहाल्छ। त्यसलाई हामीले तल डिक्रिज भइरहेको हुन्छ। नेक्स्ट टाइम यसको एन्सर चाहिँ के भयो अब भनिदियो त मलाई, सबैले थाहा नै छ।
डिक्रिज।
Increase across the period.
ए सर, यसको एन्सर चाहिँ इन्क्रिज हुन्छ।
Okay, so next question हामी लान्छौँ। Which is correct about D block element? Okay, मलाई भन तिमीहरूले।
C number.
Partially filled d orbitals.
Having partially filled d orbital.
Yes, C number is the right answer. C number यसको मेन कुरा नै यही हो कि यसको हामीलाई पार्सली फिल्ड डी अर्बिटल हुन्छ। त्यसैले तिमीहरूले जहिले पनि लेख्दाखेरि n-1 D 1देखि लिएर 10सम्म हुन्छ र एनएस हामीलाई कति हुन्छ यहाँ 2 हुन्छ जहिले पनि। यसको हेर त हामीलाई मतलब नेक्स्टवाला जुन एन छ त्यसको एस फिल भइसक्यो तर पछाडिको चाहिँ खाली नै छ, right? Okay, so next हामी जान्छौँ। Which of the following represent Dobereiner's triad? Okay, तिमीहरूले अलिअलि मैले पढाएको थिएँ डोबेराइनर्स ट्राइडको बारेमा।
सर यो के हो डोबेराइनर्स ट्रायड्स भनेको?
डोबेराइनर्स ट्राइड भनेको के हो भन्दाखेरि हेर, जब हाम्रो इलेक्ट्रोनिक यो सरी पिरियोडिक टेबल आएको थिएन नि, पिरियोडिक टेबल आउनुभन्दा अगाडि चाहिँ के भन्नु भन्दाखेरि साइन्टिस्टहरूले आफ्नो आफ्नो तरिका देखाउँथे क्या। मान्नु 10वटा इलिमेन्ट छ भने त्यो 10वटा इलिमेन्ट कसरी एकअर्कासँग रिलेटेड छ भनेर एउटा रिलेसन निकाल्दै निकाल्दै एउटा डोबेराइनर्स ट्राइड भन्ने कुरा आयो। यसले चाहिँ के भन्नु भन्दाखेरि मान्नु 3वटा इलिमेन्ट छ ए बी र सी भने यो ए बी र ए र सीको जति वेट हुन्छ त्यो वेटलाई यदि डिभाइड गऱ्यौँ भने एभरेज लियौँ भने त्यो बीको वेटको बराबर हुन्छ। अब यसले चाहिँ इक्जाम्पल के लिएको थियो भन्दाखेरि प्रुभ यसले चाहिँ इक्जाम्पल के लिएको थियो प्रुभ गर्नलाई भन्दाखेरि यसले यो तिनवटाको इक्जाम्पल लिएको थियो, क्लोरिन, ब्रोमिन र आयोडिन। अब मलाई अब जस्तै क्लोरिनको वेट कति छ भन्दा त 35.5, राइट? ब्रोमिनको वेट कति छ भन्दा त?
Yes sir. Bromine.
Chlorine ब्रोमिनको 79।
हेरेर त बुकमा नि हेरेर भन्दा हुन्छ।
79।
ब्रोमिनको वेट
79।
ओके, लगभग 80 छ यसको। अनि आयोडिनको चाहिँ तिमीलाई 127 छ। तिमीहरूले यदि क्यालकुलेटरबाट गर त यसलाई दुइटैलाई गरेर यसलाई डिभाइड गर त, हेरेरै थाहा हुन्छ तिमीहरूलाई।
के गर्नु सर?
127 यो दुइटैलाई जोड्यो भने कति आउँछ भन त? 127 प्लस 35.5 गऱ्यो भने 7 5 12 2 2 6, लगभग यसको तिमीलाई आएको आएन भन त, होइन?
0.5.
81.25 लगभग 80 आएको आएन? यस, त्यही कुरा हामीलाई भन्छ कसले भन्दाखेरि डोबेराइनर्स ट्राइडले कि यो दुइटैको वेटलाई यदि हामीले एभरेज लिन्छ भने त्यो हामीलाई बिचको सब्सटेन्सको अथवा बिचको केमिकलको वेट आउँछ।
Sir.
यो कसले भनेको डोबेराइनर्स ट्राइडले। सो यसको एन्सर त अफकोर्स मैले भनिसकेको छु तिमीहरूलाई, यसको एन्सर त यही नै हुन्छ।
C number.
यसले यो के भन्छ सिस्टमले चाहिँ यसलाई चाहिँ इक्जाम्पल बनाएको थियो प्रुभ गर्नलाई कि हेर यो प्रुभ भइरहेछ त्यसैले अरू पनि प्रुभ हुनुपर्छ भनेर यसले चाहिँ ट्राई गरेको थियो। Okay, so let's move to the next question. Okay, isoelectronic
त्यो lithium sodium potassium हुँदैन
कहाँ भन्यो?
त्यसमा? लिथियम अनि सोडियम र पोट्यासियम
हुँदैन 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 हुँदैन, यसले अरू कुनैले प्रुभ गरेकै छैन, त्यस्तै हो।
होइन?
Chlorine, bromine, iodine.
Next यहाँ हेर त, which of the following is correct isoelectronic pair? Isoelectronic भनेको के भन त?
B number, both B and C.
Electron same हुनुपर्छ, राइट?
आइसोमर्स भएकोलाई B number.
Isoelectronic okay, B number.
B number.
Okay, जस्तै यहाँ फर्स्टै हामी अप्सन हेरौँ त। Na प्लसमा कतिवटा इलेक्ट्रोन छ?
Sir both A B and C हुन्छ।
के छैन, हामी सबै अप्सन सल्भ गर्छौँ त्यही पनि। भन त
हजुर।
सोडियम Na प्लसमा कतिवटा इलेक्ट्रोन छ?
11 वटा।
एनएमा।
11।
11 वटा।
10वटा हुन्छ। Na plus भन्ने बित्तिकै त्यसले इलेक्ट्रोन दिएको छ नि त एउटा।
यस सर, त्यही हो।
म्याग्नेसियममा कतिवटा हुन्छ? 12वटा।
12.
यो बराबर भयो?
12वटा।
भएन। नेक्स्ट हामी अप्सन हेर्छौँ।
भएन।
O2- र नियन भन्ने छ। O भनेको कति हो? 8 नम्बर, मतलब कि प्लस दुईटा इलेक्ट्रोन, मतलब कि 10 भयो।
8।
नियन भनेको कति हुन्छ?
10।
10 नम्बर, 10वटा इलेक्ट्रोन, बराबर भयो,
यस सर।
O
मतलब कि यो अप्सन त राइट हो। अब नेक्स्ट टाइम चेक गरौँ हामी। नेक्स्ट हेर त तिमीले क्लोरिन माइनस छ र आर्गन भन्ने छ। क्लोरिन 17 हो, एउटा इलेक्ट्रोन गेन गर्यो, 17 प्लस 1 18 भयो। आर्गन 18 नम्बर, 18वटा इलेक्ट्रोन इक्वल छ, मतलब कि बी र सी दुइटै राइट हो।
18। Yes sir.
D option is the correct option for this question. All clear?
S.
Clear.
Okay, so यो थियो नेक्स्ट। ओके, सो Any doubt? यहाँसम्म कसैलाई केही डाउट छ?
No doubt.
No, sir.
No, sir.
All clear? यो दुईटा च्याप्टरको क्लियर छ नि तिमीहरूलाई सबै कुरा?
Yes, sir.
Yes, okay. So तिमीहरूले सबै कुरा तिमीहरूले राम्ररी बुझ्यौ, राम्ररी तिमीहरूले आयो। के के समस्या?
सर यसमा तपाईँले आइसोटप्स पढाउनु भयो?
के आइसोटोप्स? यसमा आजकोमा चाहिँ इन्क्लुड भएको छैन, आइसोटोप्स इन्क्लुड छैन, तर यही च्याप्टरमा हामीले पढेको थियौँ, क्वेसन चाहिँ इन्क्लुड भएको छैन, त्यति हो। पढ्न त हामीले सबै कुरा पढेका छौँ। मैले तिमीहरूलाई मोस्ट प्रोबेबली जुन क्वेसन सोध्न सक्छ अथवा अलिक फरक किसिमको क्वेसन जुन तिमीहरूलाई जुन मलाई लाग्छ कि मैले क्लासमा नपढाएको हुनसक्छ, त्यस्तो क्वेसनहरूलाई मैले बढी प्रायोरिटी दिएको छु राख्नमा।
सर आइसोटोप्स भनेको यो होइन, सेम एलिमेन्ट हुनु र अनि एटमिक वेट चाहिँ डिफ्रेन्ट हुनु।
सेम एटमिकमा
हो, एटोमिक मास डिफरेन्ट भएको र एटोमिक नम्बर सेम भएको।
एटमिकमा के Atomic number equal.
यस्तो हुन्छ आइसोटोपमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीलाई आइसोटोप भन्ने बित्तिकै के हो भन्दाखेरि हामीलाई एटमिक नम्बर सेम हुन्छ होइन, एटमिक
Atomic mass.
Weight चाहिँ डिफ्रेन्ट हुन्छ।
एटमिक मास चाहिँ डिफ्रेन्ट हुन्छ। ओके, अर्को एउटा आइसोबार भन्ने हुन्छ, तिमीहरूले सुनेको छौ कि छैनौ?
ए
आइसोबार भन्ने बित्तिकै मास भन्ने कुरा आउँछ। मास जहिले पनि के हुन्छ यसमा सेम हुन्छ र एटमिक नम्बर त्यसमा के हुन्छ हामीलाई डिफ्रेन्ट हुन्छ। यसको इक्जाम्पल मलाई कसैले दिन सक्छ? म दिन सक्छु। तर एउटा आर्गन भन्ने हुन्छ, क्याल्सियम भन्ने हुन्छ।
कसको?
आइसोबारको आर्गनको भन त एटमिक नम्बर 18, तर वेट कति छ यसको?
18।
18।
40। क्याल्सियमको एटमिक नम्बर 20, weight कति छ?
T
40। हेर त वेट सेम छ कि छैन यसको?
40।
छ।
तर एटमिक नम्बर सेम छ छैन?
छ।
एटमिक नम्बर सेम छैन।
छैन।
सो यसलाई हामीले आइसोबार भन्छौँ। आइसोटोपको कुराहरू, आइसो इलेक्ट्रिकको कुरा हामीले अहिले जस्ट इक्जाम्पलमा हामीले यहाँ जस्ट गऱ्यौँ होइन, अहिले आइसो इलेक्ट्रिकको कुरा गऱ्यौँ। ओके, अल क्लियर यहाँसम्म?
Yes, sir.
Yes sir, clear छ।
Okay, so that's all for today. Okay, bye, good evening, good night.
Bye bye, sir.
Bye bye sir, good night.
Bye.
Good night, sir.
Have a sweetest dream.